नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य र ताजा खबर सहित आउने गर्दछौँ। अब भने ढिला नगरी सुन्नुहोस् आजका मुख्य मुख्य खबरहरू यस प्रकार रहेका छन्। विमान दुर्घटनामा परी मृत्यु हुनेको शव परीक्षण सुरु भएको छ। लुम्बिनीमा कांग्रेस र एमाले बीच आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी। सूर्य जहाज दुर्घटना विमानस्थलदेखि अस्पतालसम्म के कस्ता विवरण छन् यसबारे जानकारी दिनेछौँ। मन्त्री परिषद बैठक, सौर्य जहाज दुर्घटना छानबिन गर्न समिति गठन। बाढी र डुबानको कारणले गर्दा 5000 हेक्टरको खेती नोक्सान। सुदूरपश्चिममा बजेट शून्यको दोषी। ग्यासको छुट्टै कानुन बनाउन अर्थमन्त्रीसँग ग्यास व्यवसायीको माग। फास्ट ट्र्याकमा काम गर्ने सुरुङमा खन्ने क्रममा एक मजदुरको मृत्यु, दुईजना भने घाइते। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले तयार पारेको यो रिपोर्ट तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। विमान दुर्घटनामा परी मृत्यु हुनेको शव परीक्षण सुरु भइरहेको छ। सौर्य एयरलाइन्सको दुर्घटनामा परी निधन भएको शव परीक्षण सुरु भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज मृतक 18 जनाको शव परीक्षण सुरु भएको हो। अस्पतालका फोरेन्सिक मेडिकल विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले 4वटा शव परीक्षण गरेर शवको पहिचानको काम सुरु गरेको जानकारी समेत दिएका छन्। उनका अनुसार एकजनाको शव पत्ता लगाउनका लागि 4 घण्टा लागेको छ। अस्पतालमा जनशक्ति कम भएको र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर अस्पताल, धुलीखेल अस्पताल, पोखराबाट समेत चिकित्सक बोलाइएको र उनीहरू भोलिसम्म आइपुग्ने अस्पतालका डाक्टर चौधरीले बताएका छन्। मृतकका आफन्तले उपलब्ध गराएको विवरण अनुसार म्याचिङ गरेर सबै शवको पहिचान 72 घण्टाभित्र गर्ने उनले बताएका छन्। आफन्तजनहरूको विवरण अनुसार शवलाई म्याच गराएर पहिचान प्रक्रिया पूरा गर्नेछौँ। सकेसम्म आवश्यक काम चाँडो गरेर शव दिने हाम्रो कोसिस रहनेछ। डाक्टर चौधरीले शव धेरै नै जलिसकेको हुनाले पहिचान गर्न समय लागेको बताएका छन्। अस्पतालमा सुरुमा परीक्षण गरेका 4वटा शव 100% जलेको उनले बताएका छन्। शव पहिचानका लागि फिङ्गरप्रिन्ट, दाँतको विवरण, हुलिया र डिएनए परीक्षण विधिबाट अपनाइएको छ। उनको फिङ्गरप्रिन्ट, दाँतको विवरण, हुलिया विभिन्न पहिचान शव भएका अन्तिम डिएनए विधिबाट पनि शव पहिचान गरिएको छ। डिएनए विधिबाट शव पहिचान गर्न कम्तीमा 2 हप्ता लाग्ने उनले बताएका छन्। शव परीक्षण गरी पहिचान गर्नका लागि 25 जना चिकित्सकहरूको प्राविधिक टोली खटेको छ। बुधबार बिहान काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयर्सको 9 NAF जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको निधन भएको छ। अर्को महत्त्वपूर्ण खबर रहेको छ, लुम्बिनीमा मन्त्री छनौटप्रति कांग्रेस प्रदेश समितिको असन्तुष्टि रहेको छ। लुम्बिनी प्रदेश सरकारका लागि मन्त्री छनौटको विषयलाई लिएर कांग्रेस लुम्बिनी प्रदेशभित्र असन्तुष्टि बढेको छ। कांग्रेस प्रदेश सभापति अमरसिंह पुनले पार्टी सभापति शेरबहादुर देउवालाई बुधबार नै ध्यान आकर्षण पत्र बुझाएर मन्त्री छनौटको विषयमा प्रदेश समितिलाई व्यवस्था गरिएको भन्दै असन्तुष्ट जनाएका हुन्। सरकारको काम कारबाहीलाई प्रारम्भिक बनाउने र जनताको निराशालाई चिर्ने गरी सक्षम मन्त्री छान्नु पर्ने, त्यस्तै गरी मन्त्रीहरू छनौट गरिएको, मन्त्री छनौटका क्रममा प्रदेश कार्यकारी समिति व्यवस्था गरिएको कांग्रेस प्रदेश समितिको आरोप छ। सङ्घीय एवं समावेशिताको मर्म र पार्टीको विधान अनुसार प्रदेश पार्टीको अन्तरसम्बन्ध, अन्तरसमन्वय र सहनशीलतामा सरकार गठन गर्नुपर्ने प्रारम्भतालाई कुल्चिएको छ। ध्यान आकर्षण पत्रमा भनिएको छ, नेपाली जनतामा सङ्घीय र प्रदेश संरचनाप्रति विस्तृत पैदा भइरहेको बेला नेपाली कांग्रेस आम साथीहरूले भावना विपरीत यस किसिमको निरङ्कुशता कार्यशैली पार्टीको प्रदेश संरचना कमजोर बनाउने ठहर गरेको छ, उनले लेखेका छन्। पार्टीबाट मन्त्री छनौटको निर्णयलाई पुनर्निर्वाचन गर्न केन्द्रीय नेतृत्वलाई आग्रह गर्दै अन्यथा वैधानिक प्रतिक्रिया विरुद्ध गरिएको यस कार्यबाट असन्तुष्ट जिल्लाका साथीहरू वृहत छलफल गरी यथोचित निर्णय गर्नुपर्ने बाध्यतामा सभापतिले जानकारी दिएका छन्। बुधबार लुम्बिनी प्रदेश सरकारका कांग्रेस 4 जना मन्त्री पठाएको छ। कांग्रेसको भागमा 5 मन्त्रालय परेको छ। एक मन्त्री छनौट गर्न बाँकी छ। बुधबार गुल्मीका धनेन्द्र कार्की, प्युठानका सरोज थापा, दाङका प्रचण्ड विक्रम न्यौपाने र बाँकेका बादशाह कुर्मीले विभागीय मन्त्रीको शपथ खाइसकेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक रहेका बर्दियाका जन्मजयन तिमिल्सिनाले अन्तिम समयमा मन्त्री बन्न पाएनन्। मन्त्री बन्नेको कार्की, थापा र कुर्मी काङ्ग्रेसको संस्थापक समूहका हुन्। त्यस्तै दाङका न्यौपाने इतर समूहका मानिएका छन्। त्यसैगरी फास्ट ट्र्याकको सुरुङ खन्ने क्रममा एकजना मजदुर घाइते भएका छन्। कैया गाउँपालिका 12 चालिसेन्ड डाँडा स्थित फास्ट ट्र्याकको सुरुङ मार्गभित्र काम गर्ने क्रममा ढुङ्गाले लागेर एक युवकको बुधबार मृत्यु भएको र अर्का एक घाइते भएका छन्। सुरुङ मार्गभित्र काम गर्ने क्रममा मृत्यु हुनेमा बाराको निजगढ घर भई हाल बकैया गाउँपालिका 12मा बस्ने 27 वर्षीय विमल थिङ रहेका छन्। थिङसँगै काम गर्ने तनहुका 28 वर्षीय राजु विकको ढाड र कम्मर गम्भीर चोट लागेको घाइते भएका छन्। उनको उपचार हेटौडा स्थित चुरेलिही अस्पतालमा भइरहेको छ। सुरुङ खन्ने क्रममा माथिबाट ढुङ्गा र माटोले थिचेको थियो। यसैगरी विमान दुर्घटनामा क्याप्टेन शाक्यको अवस्था स्थिर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिषदमा बुधबार बिहान भएको सौर्य एयरलाइन्सको विमान दुर्घटना विमान चालक मनिषलाल शाक्य मात्रै बाँच्न सफल भएका छन्। विमान दुर्घटनामा 18 जनाको ज्यान जाँदा पाइलट इन कमान्ड शाक्यको भने सकुशल उद्धार भएको थियो। विमानस्थलको कोटेश्वरतर्फ रनवे 2बाट उडेको सौर्यको विमान बिहान 11:11 जाँदा दुर्घटनामा परेको थियो। त्यसको करिब 2 मिनेटपछि नै विमानको अग्रभागमा ठोकिएको स्थानमा पुगेर दमकलले पानी हाल्न थालिसकेको थियो। करिब 20 मिनेटमा चालक शाक्यलाई उद्धार गरेर सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालको आकस्मिक कक्षमा पुर्याइएको थियो। उद्धारमा खटिएका प्रहरीका अनुसार दुर्घटनास्थलबाट उद्धार गरेको समयमा उनी बोल्न सक्ने अवस्थामा थिए। उनले त्यतिबेला म ठिक छु, अरूलाई हेर्नु भनिरहेका थिए। त्यसपछि उनलाई एम्बुलेन्समा राखेर अस्पताल लगिएको थियो। अस्पतालको आकस्मिक कक्षमा पुर्याउँदा पनि उनी बोल्न सक्ने अवस्था नै थिए। तर उपचारमा खटिएका एक चिकित्सकका अनुसार शाक्य अनुहारका विभिन्न स्थानमा गहिरो चोट लागेको छ। उनको सिटी स्क्यान तथा एमआरआईमा मस्तिष्क केही सुन्निएको देखिएको छ भने मेरुदण्डको 1-2 भाग भाँचिएको छ। 8औं, 9औं र 10औं करङ भाँचिएका छन्। चिकित्सकका अनुसार शाक्यलाई सूक्ष्म निगरानीका लागि सङ्घ उपचार कक्ष आइसियुमा भर्ना गरिएको छ। हामीले उर्जेन्ट गरिएका छौँ, उनले भनेका छन्। स्वास्थ्य अवस्था स्थिर छ। हालको अवस्था हेर्दा उहाँ खतरामुक्त नै हुनुहुन्छ, ती चिकित्सकले भने। विमान चालक शाक्यको अवस्था बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली बुधबार साँझ काठमाडौँ मेडिकल कलेज पुगेका थिए। विद्यालय शिक्षा विधेयकमा सबैको सुझाव समेटेर अघि बढ्छौँ, मन्त्री भट्टराई। शिक्षा विज्ञान तथा प्रविधिक मन्त्री विद्या भट्टराईले सरकारवाला विज्ञहरूको सुझावका आधारमा मात्रै विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई अगाडि बढेको प्रतिबद्धता व्यक्त गरेकी छिन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि मन्त्री बुधबार गरेको विद्यालय शिक्षा विधेयक 2080 माथि संशोधनकर्तासँग छलफल कार्यक्रममा मन्त्री भट्टराईले विधेयकमा संशोधनकर्ताले राखेका संशोधनलाई समावेश गरी विधेयकलाई पूर्णता दिने बताएका छन्।